यो यस्तै हो।
धन्यवाद तपाईँलाई पनि हो। म कफेर काङ्केबुङ जिपीको प्रधान है गीता तामाङ, र तपाईँलाई पनि स्वागत जनाउँदछु है। र विशेष आज हाम्रो वर्ल्ड वाटर डेमा चाहिँ हाम्रो जिपीमा के अरे दिएको चाहिँ हामीले अवेरनेस गरिसकेका छौँ। एसइजी, हाम्रो बिबिडी, आइसिडिएस आशाहरू लिएर चाहिँ हामीले अवेरनेस गरिसकेका छौँ। सँगसँगै हामीले यो 15 सिएफसीको फन्डबाट चाहिँ हामीले मानिसहरूलाई चाहिँ अवेरनेस गराउनुको लागि चाहिँ यो सबै वाल पेन्टिङहरू गरिरहेका छौँ है। हामीले कसरी वाटरलाई सेभ गर्नुपर्ने हो, यो चाहिँ अवेरनेसको लागि चाहिँ हामीले गरिरहेका छौँ। हाम्रो अब मानिसहरू चाहिँ एकदमै जागरुक हुन जरुरी छ है, मेन्टली उहाँहरू चेन्ज हुन आवश्यक छ र त्यही कारणले हामीले अवेरनेसको लागि यो वाल पेन्टिङ गरिरहेका छौँ। र यो वाल पेन्टिङ चाहिँ हामीले 15 सिएफसी फन्डबाट गरिरहेका छौँ हो। तर हामीले योपालि चाहिँ आधी मात्रै गरिरहेका छौँ हो। अब अझै हामीले गर्नुपर्ने डल्लै छ, हामीले बिस्तारै बिस्तारै गर्दै लानेछौँ।
यो अगाडितिर पनि सबै गर्नुहुन्छ है?
गर्छ, अवश्य गर्छ हामी बिस्तारै बिस्तारै।
र आज विश्व जल दिवसको अवसरमा जुन चाहिँ तपाईँहरूले यो अवेरनेस कार्यक्रम गरिरहनु भएको छ, ग्राम पञ्चायतले त जुन चाहिँ सरकारले तपाईँहरूले यो गर्ने काम गरिरहनु भएको छ, यो सुन्दरीहरू गरिरहेको छ, सुन्दरीकरण गरिरहनु भएको छ र गाउँवासी जो ग्रामवासीहरू छ उहाँहरूले पनि अब यसलाई हेरेर के चाहिँ बुझ्नुपर्ने त्यो अलिकति भनिदिनुहोस् न।
हजुर। हजुर। हाम्रो गाउँवासीहरू पनि एकदमै जागरुक हुन जरुरी छ, किनभने हाम्रो यो कफेर, यो सैलुङ बजार, यो कफेर चाहिँ हाम्रो टुरिज्म प्लेस हो। किनभने यो प्लेसमा चाहिँ हामीले एकदमै सफा सुग्घर राख्यौँ भने चाहिँ टुरिस्टहरू पनि पुरा आउजाउ गर्नेछ होइन, सबैको इन्कमहरू बढ्नेछ। हाम्रो वातावरणलाई एकदमै सेभ गर्नुको लागि चाहिँ होइन, हामीले यो ड्रइङ गरेर चाहिँ, यो पेन्टिङ गरेर चाहिँ हामीले अवेरनेस दिने गरेका छौँ। त्यसैले हाम्रो गाउँवासीहरूले पनि एकदमै बुझ्नुपर्ने भएको छ, आफ्नो गाउँलाई कसरी सफा राख्नुपर्ने, वातावरणलाई कसरी स्वच्छ राख्नुपर्ने भन्ने चाहिँ विषयमा एकदमै जागरुक हुन जरुरी छ।